नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम खरो प्रश्नको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूलाई पनि यस्ता कार्यक्रमका अतिथिहरूको कुरा सुन्न र नयाँ नयाँ घटनाक्रमका वास्तविक यथार्थहरू सुन्न रुचि लाग्छ। तर यतिखेर राजनैतिक वृत्तमा उठेका घटेका र घटित समाचारहरू, तिनैका विश्लेषणहरू र तिनै व्यक्तित्वहरू मात्रै हाबी हुने गर्छन् सञ्चार माध्यमहरूमा। तर हामी आजको यो परिस्थिति किन यसरी सृजना भयो, विगतमा जनयुद्धदेखि 17-18 हजार ज्यान जाँदासम्म हामी मुलुकको उत्थानका लागि, जनताको उत्थानका लागि र एउटा लोकतान्त्रिक व्यवस्था स्थापनाका लागि युद्धरत पक्ष होस् या अन्य राजनैतिक दल, सबैको आफ्नो लक्ष्य थियो। तर त्यो लक्ष्यमा पुगिसकेपछि पनि, आफ्नो लक्ष्य समातिसकेपछि पनि किन जनताको र जनमुखी कामहरू हुन सकेनन् भन्ने प्रश्न यतिखेर उठेको छ। र हामी ती 10 वर्षको जनयुद्धको कहाली लाग्दो अवस्थामा एउटा परिपक्व व्यक्तित्व जसले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्थ्यो भूमिगत बसेर, जसले मानव अधिकार र जनताको अधिकारका सन्दर्भमा राज्यको र युद्धरत पक्षको बीचमा बसेर समन्वय पनि गर्थ्यो र त्यही व्यक्ति हो जसले दुई दुई पटक तत्कालीन युद्धरत पक्षसँग सरकारको, तत्कालीन सरकारको वार्ताको संयोजन पनि गर्यो। त्यो व्यक्तित्व 10 वर्षीय जनयुद्धकालमा सुदूरपश्चिम, मध्यपश्चिमका कुना कुनामा, कुना कन्दरामा पुग्यो र तिनै दुःखद पीडित र आफ्नो समस्या र उत्थानका लागि लडिरहेका जनताको समस्या बुझ्यो। तर त्यही व्यक्ति आज सडकको माओवादी भनेर चिनिन्छ। त्यो व्यक्ति नरेन्द्र जङ पिटर। आज हामी उहाँसँग अनौपचारिक कुराकानी गर्छौँ। स्वागत छ नरेन्द्र जङ पिटर। तपाईँलाई पिटर किन भनियो?
यो गजब प्रश्न गर्नुभयो। यो 30को दशकको अत्यन्तै ठुलो विश्वव्यापी रूपमा ह्याङओभर थियो युवाहरूमा। तपाईँले देखिहाल्नु भएको छ, विश्वका युवाहरू युनिभर्सिटीबाट, सडकबाट, कल कारखानाहरूबाट आफूलाई एउटा नयाँ तरिकाले आएका थिए। चाहे त्यो फ्रान्सको विद्यार्थी आन्दोलन होस्, चाहे त्यो भारतको जेपी मुभमेन्टमा टोटल वार, टोटल रेभोल्युसन अथवा सम्पूर्ण क्रान्तिको कुरा होस्, अथवा नक्सल मुभमेन्ट होस्, हैन, चारैतर्फ विद्रोहका परिवर्तनका रापहरू अगाडि थिए र सबैले त्यसबेला नेपालमा पनि तपाईँले देख्नुहुन्छ हिप्पी संस्कृति पनि आएको थियो, हरे राम हरे कृष्ण पनि आएको थियो। त्यसै बेलामा सबै लेखक, कवि, कलाकार, अलिकति फेसनेबल युवाहरूले आफ्नो उपनाम राख्ने एउटा चलन थिए, बढ्यो। तपाईँले धेरै त्यस बेलाका उपनामहरू, धेरै अहिले सम्मानित व्यक्तित्वहरूका उपनामहरू तपाईँले देख्न सक्नुहुन्छ, एक लस्करै देख्न सक्नुहुन्छ। अब यो कुरालाई त्यही छोडौँ। म त्यस बेला भारतमा पढ्थेँ। त्यसै बेला म विविध कारणले जाँदाखेरि मेरो एकजना गुरु हुनुहुन्थ्यो, हिलारियन पिटर दास। उहाँले मलाई जीवन र जगत हेर्नलाई मेरो दृष्टिकोण, मेरो आँखा यस्तो तरिकाले खोलिदिनु भयो जसले गर्दाखेरि म एउटा मान्छे होइन मानव हुनुपर्छ र मेरो मानवीय सांसारिक एउटा दायित्व छ र म हुनुका मै नै अर्थ छ। म यो यस युगमा म कसरी जन्मेँ र मेरो के भूमिका हुनुपर्छ भन्ने एउटा दृष्टिमा दृष्टिकोण र बुद्धिमा विवेक जब उहाँले दिनुभयो, त्यसपछि मलाई पनि लाग्यो अरू सबैले आफ्नै नाम राखेका छन्। हिलारियन पिटर दासलाई एकातर्फ गुरु चेलाको सम्बन्ध हाम्रो यो क्षेत्रमा, हाम्रो यो संस्कृतिमा अचम्मै छँदैछ। अर्कोतर्फ उहाँ वामपन्थी हुनुहुन्थ्यो। तेस्रो पक्ष के भनेदेखि मलाई म बन्नलाई, म आफैलाई चिन्नलाई पनि भएको थियो। अर्को हिप्पी संस्कृति, हामी यति यति कपाल पाल्थ्यौँ, 8 इन्चको जुत्ता लगाउने, 42 इन्चको सम्म प्यान्ट लगाउने, त्यो कालमा आफ्नो पनि उपनाम राख्न सक्ने त्यो संयोग सबै चिज भएको हुँदाखेरि यो मैले रहरले राखेँ।
रहरले राख्नुभयो।
त्यो पछाडि त हेर्दै जाँदा त क्रिस्चियनको चाहिँ किनकि येशू ख्रिस्टको त नजिकको शिष्यको नाम पिटर रहेछ। तर संयोग के रहेछ भने हिब्रू भाषामा चाहिँ पिटर भनेको एउटा ठुलो नकाटिने चट्टानलाई पनि हिब्रू भाषामा पिटर भन्दा रहेछन्। यो संयोगले भनौँ के भनौँ, अहिले यो कहिले कहिले नाम आफैलाई पनि उपहार जस्तो पनि लाग्छ। यो नामले 45 वर्ष सेवा पनि गरिसक्यो। कहिले कहिले चाहिँ
तपाईँ क्रिस्चियन बनेर पिटर राख्नुभएको चाहिँ होइन।
क्रिस्चियन बन्नलाई बप्टिस्मा लिनुपर्छ, चर्च जानुपर्छ। म एउटा कम्युनिस्ट हेर्नुहोस् होइन, कम्युनिस्टहरू धर्मनिरपेक्ष मात्रै हुँदैनन्, उनीहरू नास्तिक हुन्छन्, भौतिकवादी हुन्छन् होइन, मन वचन र कर्मले सबै चिजहरू हुन्छन्। त्यस्तो बेलामा क्रिस्चियन भन्ने त प्रश्नै उठ्दैन थियो।
तपाईँ फेरि आफ्नो आमा बुवालाई ढोग्नुहुन्छ, मठ मन्दिरमा पूजा गर्नुहुन्छ, घरमा नित्य कर्म गर्ने कुराहरू पनि गर्नुहुन्छ। तपाईँको त्यो क्रिस्चियनिटीसँग नजिक हुनु भएर पिटर राख्नुभयो भन्न खोज्या होइन, मैले तपाईँसँग
होइन, एउटा कुरा म बुवा मुवालाई अत्यन्तै आदर गर्छु, म सानालाई माया गर्छु, तर त्यो कर्मकाण्ड र यो घन्टी बजाउने काम अथवा धर्मप्रतिको मबाट हुँदैन।
तपाईँबाट हुँदैन, ठिक छ। मैले यो तपाईँको त्यो पिटर भन्ने उपनामलाई थाती राखेँ।
हजुर हजुर हजुर,
तपाईँ त्यो आदर्श बोक्नुभएको, तपाईँ मानव अधिकारको वकालत गर्नुभएको मान्छे र तपाईँले जनयुद्धकालमा भूमिगत बसेर आफ्ना पार्टीका नेताहरूलाई सरसल्लाह, अन्तर्राष्ट्रिय सम्बन्धका आरोह अवरोहहरूलाई अवगत गराउनुभयो र तपाईँले वार्ता गराउँदाखेरि पनि दोस्रो वार्तासम्म यदि सफल भएको भए धेरैमा 4-5 हजारसम्मको हत्या हुन्थ्यो, त्योभन्दा बढ्दैन थियो भनेर तपाईँ आफैले नै भन्नुहुन्छ। भने तपाईँको वार्ता पनि असफल र तपाईँ संलग्न पार्टीको जनयुद्धकालमा 17,000को शहादत प्राप्त गरेको भन्ने तथ्याङ्क छ। बेपत्ता लगभग 3300को उजुरी परेको छ बेपत्ता आयोगमा, त्यति लगभग 60,000 पीडितहरूले उजुरी दिएका छन्। निकै जनधनको क्षति भयो मुलुकको। तपाईँलाई अहिले पश्चाताप छ कि?
हेर्नुहोस्, अलिकति डेटामा अलिकति केही करेक्सन गरौँ र अलिकति केही म पश्चिम क्षेत्रमा रहेका दुईटा वार्ताको व्यवस्थापकीय पक्षको भूमिका निर्वाह गरेको र व्यवस्थापकीय मिन व्यवस्थापन पार्टीको तर्फबाट होइन, व्यवस्थापकीय पक्षको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको, चाहे पहिलो वार्ता टाइगर टप्सको बर्दियाको होस् या दोस्रो वार्ता नेपालगञ्ज र हापुरेको होस्, त्यसमा मेरो भूमिका रह्यो एक। दोस्रो कुरा मेरो चाहिँ खुला रहेर भूमिगत काम मैले जबसम्म रहन सक्थेँ तबसम्म मैले गरेँ। जब भूमिगत खुला रहेर भूमिगत काम गर्न नसक्ने भएपछि म भूमिगत आन्दोलनमा गएँ। दुई। तेस्रो पक्ष तपाईँले भन्नुभयो मेरो जिम्मेवारीको विषयमा जाँदाखेरि म मानवाधिकार एनजिओ आइएनजिओ र अनि यो प्रकाशन विभागको जिम्मेवारी मेरो थियो। त्यसलाई मैले आफूले जो मेरो योग्यता, बुद्धि, बर्कत र क्षमताले भ्याएसम्म मैले पुरा गरेँ। जहाँसम्म मैले अब युएन, आइसिआरसी अथवा अन्य विदेशी पत्रकार टिमहरूसँग बाहिरको अवस्था र भित्रको अवस्थाको बिचमा संयोजनकारी भूमिका पनि मैले निर्वाह गरेको र मलाई आफैलाई पनि थाहा छ यो होलेरीका बन्धकहरूलाई छोडाउनलाई त्यो खुला रहेर भूमिगत बेलामा होस् अथवा अन्य अन्य परिस्थितिका बेलामा पनि होस्, त्यसमा रहेको मैले आफ्नो भूमिका निर्वाह गरेँ। केही गम्भीर घटनाहरूसँग चाहिँ म पूर्ण तरिकाले असहमत राख्दथेँ र असहमतका कुरा मेरा तत्कालीन नेताहरूलाई मैले राखेका थिएँ। त्यसबेला माओवादी
जस्तो तपाईँ त्यो असहमति चाहिँ केमा थियो?
दुई तिनवटा कुराहरूमा थियो। एउटा त कुरा के भने राजनैतिक घटनालाई राजनैतिक तरिकाले नै त्यसलाई हल गर्नुपर्दछ, त्यसलाई सैनिकी हलले समस्याको हल हुँदैन।
बन्दुकबाट हुँदैन भन्न खोज्नु,
होइन, मैले त्यसलाई त्यसै त नभनौँ, जबकि सामान्य कुराले विषयको हल हुँदैन तब लास्ट कन्डिसनमा क्रान्तिकारीहरूले बन्दुक उठाउँछन्, बन्दुकहरू गोलाहरू चलाउँछन्। यो संसारको नियम हो। एउटा सङ्घार तोड्नेको अवस्थामा यो चिज कहिले पनि जब बोलीको सिद्धान्तको राजनीतिले काम गर्दैन त्यस बेला बन्दुकको राजनीति पनि आवश्यकता हुन्छ भन्ने मूल्य मान्यता हिजो पनि राख्दथेँ र आज पनि राख्दछु। दुई। अब तेस्रो पक्ष चाहिँ कस्तो हो भनेदेखि त्यस बेलामा किले सुराटु आन्दोलन पछाडि ठुलो पङ्क्ति, राजनैतिक पङ्क्ति माओवादीहरूबाट नेतृत्व पङ्क्ति जिल्लादेखि लिएर गएर एरियासम्मका नेतृत्व पङ्क्ति ठुला नेतृत्वहरूको हत्या भइसकेको थियो। र त्यसपछि त्यो चाहिँ अत्यन्तै फेसनेबल, अत्यन्तै तुरुन्तै राजनैतिक पार्टीमा सामेल हुने र नेतृत्वमा पुग्ने, नेतृत्वमा पुगिसकेपछि जस लिनको लागि, नेतृत्वको जस लिनको लागि धेरै धेरै किसिमका चिजहरू गर्ने एउटा के भनौँ, आवेगात्मक भनौँ, एउटा प्रशंसावादी भोकबाट होस्, त्यस्ता किसिमका कामहरू हुन्थे जो कि माओवादीहरूभन्दा बाहेक थियो। तेस्रो पक्ष के थियो भने माओवादीमा युद्धको राप र चाप यति दबाब यत्रो ज्यादा थियो, त्यसपछि माओवादीले आफ्नो पार्टीमा युद्धको दबावकै कारणले राजनीतिक संस्कृति विकास गर्न सकिरहेको थिएन। सिद्धान्तको अभ्यासहरू न्यू क्याडरहरूमा, नयाँ सेनाहरूमा गर्न सकिरहेको थिएन। युद्धको दबाव एकातर्फ थियो, अर्कोतर्फ आफैभित्र पनि अन्तर्विरोधहरू मौलाइरहेका थिए। मौलाइरहेका अन्तर्विरोधलाई जुन हामी संस्कृतिबाट गएको थियौँ नि, त्यसले त कस्तो गर्थ्यो भनेदेखि बदलाका भावहरूमा जान्थ्यो, राजनीति त बदलाको भाव हुँदैन थियो। तर पनि मूल विषयलाई समाधान टार्गेट हुँदा सामान्य विषयलाई प्रशासनिक तरिकाले, राजनीतिक तरिकाले, सङ्गठनात्मक तरिकाले हल हुन्छ भन्ने मलाई पनि विश्वास भएर आफ्ना कतिपय अन्तर्विरोधहरू, आफ्ना लागेका कुराहरू आफ्ना पार्टीमा अथवा क्षेत्रीय कमान्डहरूमा चाहिँ यी विषयहरू राखिन्थ्यो र राखिँदै गयो। र यो विषय पनि कतिपय कुराहरू समाधानहरू भए, कतिपय कुराहरू हामीले समाधानहरू गर्न सकेनौँ।
त्यति बेला तपाईँले भूमिका निर्वाह गरिरहँदा र त्यो सत्तापक्ष र विद्रोही पक्षबीच र युद्ध भइरहँदा त्यो समयमा भारतको भूमिका र भारतको प्रभाव र भारतबाटै हात हतियार समेत आउँथ्यो र तपाईँहरूको सबै एजेन्डा भारतले फिक्स गर्थ्यो भन्नेहरू छन्।
हो, त्यो चाहिँ कस्तो छ भनेदेखि मैले सुरुवातकै क्रममा पनि मैले भने माओवादीले जनयुद्धको एम्बुस त छिचल्न सक्यो, तर जो उसमाथि आक्रमण हुने 63 पछाडि जो आक्रमण हुने जो मनोयुद्धका आक्रमणहरू छेल्न सकेन। आर्क फेरिएका थिए, लडाइँका मोर्चा फेरिएका थिए। मोर्चा फेरिँदाखेरि चाहिँ उसले खुला मोर्चामा, टेबल सङ्घर्ष गर्ने मोर्चामा आफ्ना योग्य क्षमतावान दक्षवान कार्यकर्ताहरूलाई अगाडि सार्न सकेन, त्यसभन्दा मनोयुद्ध छेपिए। र 63 पछाडि जनयुद्धलाई विभत्सीकरण गर्नलाई तथ्य र तर्कमा ज्यादादेखि ज्यादा खेलियो। चाहे त्यो दरबारका एउटा सेना, एउटा उच्च सैनिक अधिकारीदेखि सचिवहरू हुन्, चाहे बाहिर आग्रह पालिरहेका मानिसहरूले साहित्य, कला, सिद्धान्त, किताबहरू यति ज्यादाहरू लेखे र जनयुद्धलाई विभत्सीकरण गर्नलाई कसैले के भने भनेदेखि जहाँ यो उत्तराञ्चलमा त्यहाँ ट्रेनिङ लिएका भनेर पनि किताबहरूमा लेखे, कहीँले कहाँ लेखे, कहिले कहाँ लेखे। यति हो, सेल्टर जरुर भारतमा लिइएको थियो र म स्वयं पनि कतिपय भारतमा बसेको छु र भारतमै पनि धेरै नेपालीमा शीर्षस्थ नेताहरू गिरफ्तार परेका छन् र उनीहरू यातनामा पनि परेका छन्। तपाईँको यो पटना जेलको काण्ड त अझ पनि छ। त्यसैपछि किरणजी, सिपी गजरेलजीहरू गिरफ्तार परेको पनि चिजहरू छ। र कुटनैतिक अवस्थामा कोसँग कहिले कहाँ के कसरी भेटघाट भयो, सम्बन्ध भए, कुराकानी भए, एकले अर्कालाई उपयोग गर्ने राजनीतिमा जब कि उपयोगवादी सिद्धान्त लागू हुन्छ, कसरी के निक्लिने, यो कुरा प्रमुख थियो। अर्को कुरा तपाईँहरूले जो सुनिराख्नु भएको, देख्नु भएको पनि तथ्य पनि के हो भने एकै दिन कति 7वटा एउटा पत्रहरू चाहिँ लेखियो। अब यो आन्दोलनलाई, विद्रोहलाई कसरी चाहिँ के जाने त, सरकार एउटा निरङ्कुश तरिकाले यसरी आइराखेको छ भने पख्न यो होइन, यो प्रश्न चाहिँ पार्टीको केन्द्रले लेख्यो।
त्यो पत्र कसले, तपाईँले लेख्नुभएको?
त्यसमध्येमा 5 संयुक्त राष्ट्रसङ्घका स्थायी प्रतिनिधिहरू, एक हामीलाई सबैभन्दा महत्त्वपूर्ण राख्ने देश भारत, अर्को चाहिँ के भने संयुक्त राष्ट्रसङ्घलाई 7वटा पत्र लेखियो। अब त्यो अंशमा खेलेर समग्रमा आक्रमण गर्ने पक्षहरू थिए नि, बौद्धिक एउटा सेना थियो, शाही सेना जस्तै त्यो चाहिँ कलमजीवी सेना, बुद्धिजीवी सेना जो थियो, जसले माओवादीलाई एट्याक गर्न चाहन्थ्यो, भारतलाई लेखिएको पत्र चाहिँ त्यो पत्र फलानाको माध्यमबाट दिइयो भनेर लेखियो। अनि त्यता जे जे प्र्याक्टिस भयो नि, कुटनीतिक प्र्याक्टिस भए, त्यसपछि माओवादी आन्दोलनबाट विद्रोहबाट स्वयं भारत पनि प्रताडित छ, भित्रभित्र चाहिँ भारतीय सत्ता पनि अहिले ऊ अब पूर्व प्रधानमन्त्री मनमोहन सिंहले त भारतको सबैभन्दा ठुलो समस्या मध्येमा माओवादी थ्रेट प्रमुख समस्या हो भनेर भनिरहेको थियो। कसै गरी नेपाली माओवादीलाई साइजमा ल्याइदिएपछि यसको यो समस्या भारतमा पनि जान सक्छ भन्ने किसिमको भारतीय बुद्धिजीवीहरूको पनि थियो। त्यसो भने उनीहरूको संयुक्त एउटा चाहिँ चिजहरू जो भन्यो, जसले कि एउटा तथ्यमा टेकेर, अंशमा टेकेर समग्रमा आन्दोलन हुन लाग्यो। त्यसो भन्दा गयो। अर्को पक्ष के भने संसारका तपाईँले विद्रोह, क्रान्ति र आन्दोलनहरूलाई जहाँ देख्नु भएको छ, हरेक विद्रोहीहरूले पनि अर्को देशमा लिएर गएर शरण लिएर बसेका छन् र त्यस देशबाट हात हतियार सञ्चार अथवा प्रकाशनहरू गरिरहेका छन् र त्यो देशको जनतासँग चाहिँ उनीहरूको त्यत्रो तादम्यता र लगावहरू भइरहेछ, एक दुसराका देशका आन्दोलन र विद्रोहमा सहभागी भइरहेछ। त्यसैलाई हामीले आधार मानेर हामी समग्रमाथि चाहिँ आकलन गर्छौँ भने त्यो चाहिँ मलाई चाहिँ के लाग्छ भने
होइन, मैले तपाईँको त्यो चिन्ताभन्दा पनि अमर भूषणले लेखेको पुस्तकमा जुन प्रचण्डजीलाई पात्र बनाइएको छ, प्रचण्डजीलाई गणतन्त्रको सबै तारतम्य मिलाएर राजतन्त्र फ्याँक्ने पात्रको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ, सहमत हुनुहुन्छ कि हो?
होइन, मैले अमर भूषणको पुस्तक मैले पढ्न पाएको छैन।
यथार्थ हो कि होइन?
त्यस्तो हुँदाखेरि मलाई त्यो किताब नहेरिकन पूर्ण त्यसको विपक्षमा बोल्ने मलाई अधिकार चाहिँ छैन। तर एउटा कुरा चाहिँ के छ भनेदेखि माओवादी जनयुद्ध कसरी ध्वस्त भयो, बनाइयो भन्ने चाहिँ अहिले नेपाल, भारत र विश्वमै पनि अत्यन्तै ठुलो चाहिँ बिक्रीको एउटा सब्जेक्टहरू हो। सब्जेक्टमा त्यसलाई चाहिँ अंशमा टेकेर कसले के के लेख्यो भनेपछि त्यो पनि एउटा गुप्तचरीमा
सब्जेक्ट भन्दा पनि पिटरजी, धेरै जनधनको मुलुकको नोक्सान भएको सन्दर्भ छ, ज्यान गएको सन्दर्भ सबैभन्दा ठुलो। तपाईँ त मानवाधिकार कर्मी पनि, वादी पनि, एउटा अहिले तपाईँ जुन आफैलाई भन्दै हुनुहुन्छ नि, म सडकमा छु, सडकको माओवादी हो भन्दै हुनुहुन्छ नि, कमसेकम त्यो उपलब्धिलाई कि सदुपयोग गर्नुपर्थ्यो कि ती जनयुद्धकालमा पीडित भएकाहरूलाई व्यवस्थित गर्न सक्नुपर्थ्यो।
हजुर।
जताततै अस्तव्यस्त छोडेर अब तपाईँले त्यो जिम्मेवारी लिने कि नलिने, त्यसपछि तपाईँहरू सार्वजनिक भइसकेपछि, सरकारमै गइसकेपछि, प्रचण्डजी पहिलोचोटि प्रधानमन्त्री हुँदा तपाईँ स्वयं सल्लाहकार हुनुहुन्थ्यो होइन? तपाईँहरूले जनतासँग क्षमायाचना गर्ने कि नगर्ने त अब गल्ती गऱ्यौँ भनेर?
क्रान्ति र विद्रोह गर्नुलाई अपराध हो र क्षमा माग्नुपर्छ भन्ने किसिमको होइन। जसले कि एउटा जनयुद्धले एउटा ठुलो लामो नेपालको इतिहासको क्रमभङ्ग गर्यो, त्यसले गर्दाखेरि एउटा सबाल्टनहरूले एउटा केन्द्रीय भागमा आए, बहसका विषयहरू फेरियो, इतिहासका सन्दर्भ र सांस्कृतिक विषयदेखि लिएर धेरै कुरा चाहिँ यसले फेरेको छ। र यो अहिले जुन विषयमा बसेर हामी छलफलहरू गरिरहेछौँ त्यसको गणतन्त्र, सङ्घीय लोकतन्त्र, धर्मनिरपेक्षता, यी सबै पछाडिको चाहिँ योगदान के हो भनेदेखि जनयुद्धको भूमिका हो। जहाँसम्म तपाईँले प्रश्न गर्नुभयो, एउटा पहिलो वार्ता नै यदि संविधान सभाको चुनावको विषयमा सत्ता राजी भइदिएको भएदेखि त्यो बेलामा मलाई 2000 भन्दा कम मानिसहरूको ज्यान गएको हुन्थ्यो। दोस्रो कुरा के भने वार्तालाई र पहिला कुरा त जनयुद्ध हुन्छ भन्ने कुरा पनि सत्ताले पत्याएन, त यसलाई पत्याएन। जुन बेला पत्यायो उसले आफ्नो कन्ट्रोलको छेउभन्दा बाहिर गयो। त्यसपछि उनीहरूले नियम कानुन आफ्नै संविधान आफ्नै हातमा लियो। त्यसपछि झडपहरू, युद्धका टकराहटहरू हुन्छन्, वर्ग टकराहटहरूका बिचमा त यी स्वाभाविकै पनि हुन्थे, जसले गर्दाखेरि आज तपाईँको डेटामा अलिकति केही करेक्सन गर्नु पर्ला कि भन्ने मलाई लाग्छ। मसँग भएको डेटाले पूर्ण डेटा नै अहिलेसम्म दुवै पक्षबाट, सरकार र माओवादीको तर्फबाट, माओवादी र माओवादीका नाममा मारिएका र बेपत्ता पारिएकाहरू झन्डै 12,000 छन् र सत्ता पक्षका र सत्ता पक्षका नाममा भएका हत्या अथवा गायब परिएका भएका मानिसहरू, बेपत्ता भएका मानिसहरूको सङ्ख्या मुस्किलले 3,000 छ। त्यसले गर्दाखेरि डेटा चाहिँ तपाईँको 15,000 समथिङ, त्यो 15.5 भन्दा तल नै छ। यो 17-18 भन्ने कुरा चाहिँ द्वन्द्व व्यवसायीहरूले त एउटा नयाँ चिजहरू गर्ने भए अझ द्वन्द्व भइरहोस् भन्ने किसिमको चिजहरू भयो।
अब त्यसपछि जनयुद्ध, नेपाली जनयुद्ध नेपालको मात्रै विषय नभइकन विश्वको सरोकारको केन्द्र बन्यो, जबकि यसको उचाइ हाइटहरू बढ्दै गए र मानवाधिकारको रक्षाको लागि जे हुनुपर्ने थियो आफआफ्ना तरिकाले भूमिकाहरू के के खेली र समग्रमा त्यसको निचोड के आयो भन्ने विषय नै प्रधानता चिजहरू निचोड आइसके।
निचोड के आयो त तपाईँको दृष्टिबाट निचोड के?
अहिले तपाईँले बिताइरहनु भएको राजनैतिक अवस्था हो, केही पात्रहरू त्यो युद्धले जन्माइदिएका पात्र र जनआन्दोलन र युद्धले जन्माएका पात्रहरूले आफ्ना इतिहासका गौरवता जुन आफैले बोक्न नसकेको अवस्थामा देख्दाखेरि तपाईँले क्वेसन चिन्ह त गर्नुभयो। अब देख्दाखेरि त ठुला ठुला कुरा अहिले अंशमै देख्दाखेरि त अब अरू नेताहरूले चाहिँ चुपचाप बस्ने, अब प्रधान सेनापतिज्यूले यत्रो ठुलो काम गर्दैन भयो जसले गर्दाखेरि आफ्ना सम्पत्ति सार्वजनिकरण गर्ने र म काहीँ पनि भ्रष्टाचार गर्दिनँ भनेर भन्ने। अर्कातर्फ जनयुद्ध र जनआन्दोलनले आएका नेताहरू चाहिँ एक एक क्वेसनहरूका बिचमा चाहिँ जाने, विदेशीहरूले चाहिँ जहाँ कि 50,000को 50 करोडको दान दिन्छन् त्यसलाई सिरोपर गर्ने, उतातर्फबाट एनसेलबाट चाहिँ खर्बौँका चिज चाहिँ सिन्डिकेट राजनीतिले नै गर्दाखेरि जाने, त्यसले गर्दाखेरि उपलब्धिलाई नकार तरिकाले लिएर जाने शक्तिहरूलाई
उपलब्धि तपाईँले भनेका सबै कुरालाई स्वीकार्दै तपाईँको जनयुद्ध, तपाईँको पार्टीले, तपाईँ संलग्न भएको पार्टीले गरेको जनयुद्ध र परिवर्तन लोकतन्त्र गणतन्त्रले जनताले के पाए त? जनताको सन्दर्भमा म सोध्दैछु तपाईँसँग कि नेता आज ऐस आरामको जिन्दगी बिताइरहेका होलान् र परिवर्तन तपाईँलाई म एउटा मात्रै त्यति बेलाको तपाईँहरूले गाउँ गाउँमा, आँगनमा, डिलमा, रछानमा उभिएर भन्ने, जनताको अगाडि भन्ने के भने, जसले घर पोत्छ उसको घर, जसले जग्गा जोत्छ उसको जग्गा, होइन? जोत र पोतको कुरो थियो नि त तपाईँहरू। जनताले के पाए?
होइन। एउटा चिजहरू पहिलो चाहिँ के भने सतहमा रहेको जनताको सुसुप्त चेतनामा गम्भीर तरिकाले राजनीतिक हस्तक्षेप भयो, जसले गर्दाखेरि आफ्नो स्वत्वको लागि पहिलोचोटि जनता सडकमा निक्लिन सक्यो। एउटा मधेसको जनताले आफूलाई म नेपाली नागरिक हुँ भनेर नेपाली सडकमा ल्याउन सके। महिला र दलितहरू अहिले सदनमा पुग्न सके।
तपाईँहरूको त्यत्रो आन्दोलन जनतालाई सडकमा ओह्राल्नलाई हो, उपलब्धि त्यही हो।
पख्नुहोस् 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 पख्नुहोस्, होइन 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 होइन, निश्चित कुरा तपाईँलाई तपाईँ भएकोमा गौरवता बोध गराउनु हरेक राजनीतिक पार्टीको र आन्दोलनको महत्त्वपूर्ण हिस्सा हुन्थ्यो र हुन्छ पनि। जनयुद्ध र जनआन्दोलनले दिएको हामीलाई सबैभन्दा ठुलो सन्देश, तिमी अर्काको लागि होइन आफ्नो लागि तिमी आफै लड्नु पर्दछ र तिमीले आफ्नो चिजमा जान सक्नुपर्छ। र तपाईँलाई सबैभन्दा ठुलो कुरा नेपाली इतिहासको क्रमभङ्गता, जो कि हजारौँ वर्षदेखिको र पछिल्लो कालमा पनि 250 वर्षदेखिको एउटा राजतन्त्रका ठाउँमा गणतन्त्र स्थापना गर्न सक्नु, एउटा राज्य सबैको अभिभावक हुन सक्नु
त्यो तन्त्रले के दियो जनतालाई, मैले त्यो जान्न खोजेको।
होइन। यो तत्कालीन तपाईँले देख्न सक्नुहुन्न। एउटा अहिले ती मानिसहरू स्वयं जनताका घरमा गएर श्रीपेच लगाउने राजा त बनेकोमा मानिसहरूलाई घृणा त छ, तर आम मानिस र आम जनता र विशेष जनताहरू हुँदैनन् भन्ने किसिमको सबैभन्दा ठुलो सन्देश दियो। यो सन्देशलाई तपाईँ हामीले क्रियान्वयन गर्न सक्दछौँ र यसलाई दुई पक्ष हुन्छन् कहिले पनि। कुनै पनि उपलब्धिलाई जस्तो कि नकारात्मक विश्लेषण गर्नलाई त्यही अंशमा टेकेर गरिन्छ, सकारात्मक विश्लेषण गर्नलाई नि त्यही अंशमा टेकेर गरिन्छ।
अनि त्यही त मैले सकारात्मक विश्लेषण खोज्या तपाईँबाट कि सकारात्मक जनताले के उपलब्धि गर्न पाए त्यो जनयुद्धबाट अथवा परिवर्तनबाट अथवा गणतन्त्रबाट जनताले के महसुस गरिरहेका छन्?
त्यो होइन, सबैभन्दा पहिला कुरा क्वेसन गर्न पाए, प्रश्न गर्न पाए, तपाईँ किन र तपाईँ के हो भनेर एउटा प्रधानमन्त्रीदेखि लिएर गएर राष्ट्रपतिसँगलाई पनि क्वेसन गर्न पाए। न्यायालय भ्रष्टाचार भएको छ र सिन्डिकेट राजनीति चलेको छ भन्ने किसिमको भ्रष्टाचार गर्न चाहे र अहिले कुरा राजनीतिहरू चाहिँ संसद चाहिँ एउटा बन्दगी बनेको छ र देशको लागि क्वेसन गर्न पाएको छैन भनेर क्वेसन गर्न पाए, उनीहरूको विरुद्धमा सङ्घर्ष गर्न पाए, सङ्घर्ष गर्ने आँट र हिम्मत ल्याउन सके, यो हो चाहिँ परिवर्तनको विषयमा।
ल मलाई त्यसो भए यो यसमा स्पष्ट पारिदिनुहोस्, तपाईँ बसेकै सुदूरपश्चिम मध्यपश्चिममा त्यो जुन जनताको अवस्था थियो नि, के के कुरामा सुधार भयो? तिनीहरूले क्वेसन्स त गर्न पाए, त्यो क्वेसन्सले त पेट भरिँदैन। आज तिनै लक्का जवानहरू विदेशमा पलायन हुन बाध्य छन्, बुढापाकाहरू र मर्न तयार भएका ती घरले ज्यादा र वनले आइज आइज भन्ने अवस्थाका मान्छे मात्रै भेटिन्छन् गाउँघरमा। भनेदेखि यही उपलब्धि र त्यही प्रश्नका लागि मात्रै हो त यो उपलब्धि?
होइन इतिहासको मूल्याङ्कन यति सरल र सहज बाटोबाट हुँदैन, इतिहासका आफ्नै बाटाहरू हुन्छन्। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो यी तत्कालीन परिवर्तन देखिन सक्ने स्थितिहरू त्यो चाहिँ परिणाममा देख्न सक्ने स्थिति नपुर्याउनमा आन्दोलनले पैदा गरेका नेताहरू र अगुवाहरूमा आइरहेको पथ विचलन, बाटोको बिराही र उनीहरूले जुन तोडिएका सम्बन्धहरू स्थापना गर्दाखेरि जे जे राजनीतिका बाई प्रोडक्टहरू के अरे घुर्यानहरू जुन जम्मा भए, यसले नै म चाहिँ परिवर्तनका सुन्दर कुरालाई त्यो असफल थियो, गलत थियो, त्यो राम्रो थिएन भनेर विश्लेषण गर्न थाल्यौँ भने हामी फेरि अलग परिणामहरूका बिचमा पुग्छौँ। हो, निश्चित कुरा तपाईँले भन्नुभएको छ, आन्दोलनबाट हिजो चप्पल लगाएर गएका मानिसहरू आज आलिसान महलमा मात्रै होइन, आफ्ना हरेक उठेका प्रश्नहरूको जवाफ दिन नसक्ने तरिकाले आफ्नो परिवारवादमा, गुट राजनीतिमा, आउरे बाउरेहरूका घेराबन्दीमा पर्दाखेरि साँच्चै नै मानिसहरूको बिचमा अत्यन्तै ठुलो निराशा भएको छ। निराशाको परिणामहरू पनि हामीले सडकमा देखाएका छौँ। या त त्यो चाहिँ एउटा भिडमा फेरिएको छ, या आत्महत्या गर्दछ, या त प्रतिगमनको दिशामा जाँदैछ। त्यसको परिणामको जिम्मेवारी त आन्दोलनले पैदा गरेका नेतृत्वहरूले लिनुपर्दछ र त्यसप्रतिको क्वेसन हामीले कति उठाउन सक्यौँ।
त्यो नेतृत्वको भागीदार त तपाईँ पनि त हो नि एउटा।
म पनि हो त। त्यसो हुँदाखेरि त मैले के छ भने म यस नेतृत्वको विषयमा, यस अगाडि गएको व्यक्तिहरूको विषयमा मैले सिधै किन प्रश्न गर्न सकिनँ? म आफूलाई त्यस प्रश्नमा उनीहरूको आपराधिकरणहरूको विषयमा मैले प्रश्न गर्न नसक्दाखेरि म आफै पनि त्यसको एउटा हिस्सा हुँदाखेरि त म आफूले पनि
प्रश्न गर्न पाइन्छ, यो गणतन्त्रले त्यही दियो भन्दै हुनुहुन्छ त फेरि
होइन, प्रश्न गर्न होइन, मैले गरिनँ, मैले त्यसलाई सङ्गठित प्रतिरोध गरिनँ। त्यसका म चाहिँ हरेक अपराधहरूलाई मैले चाहिँ त्यसलाई चाहिँ स्वीकार गरेँ। नेताका आदेशहरूलाई चाहिँ भनेपछि त्यसलाई चाहिँ हो यो चाहिँ के अरे के भगवान्ले दिएका बोलीहरू हुन्, यसलाई त मैले चाहिँ लागू गर्नुपर्छ भनेर भने, तर उनीहरूको गलत सङ्गतले आउरे बाउरेहरू र परिवारहरूको बिचमा जाँदाखेरि जो हिजोका शालीन र भद्र र आशामुखी र सपनामुखी समाजबाट एउटा व्यक्तिगत उपभोक्तावादी समाजमा फसेको देख्दाखेरि मैले यहाँ यसलाई सङ्गठित प्रतिरोध गर्न सकिनँ। त्यस मानेमा मैले पछुतो मान्नुपर्छ र मैले पनि माफी माग्नुपर्ने चाहिँ कन्डिसन चाहिँ यहाँ हो।
तपाईँ
जनयुद्ध र जनआन्दोलनमा सहभागी भएर यहाँ आएको म त्यसमा मैले
नरेन्द्रजी तपाईँ अहिलेको त्यो परिवर्तनकारी नेतृत्वको शीर्ष स्थानमा बस्ने व्यक्तिहरूकै अहिले सरकार छ, दुई तिहाईको सरकार त्यो पनि होइन।
हो
त्यस्तो अवस्थामा तपाईँको पहुँच पुग्दैन, तपाईँको कुरा सुनवाई हुँदैन, त्यहाँसम्म पुग्दैन भने आम नागरिकको कसरी पुग्छ?
होइन। त्यसो हुँदाखेरि जनयुद्ध र जनआन्दोलन दिएको सबैभन्दा ठुलो सन्देश हो पुगेको छैन। यो सरकार जनवादी समाजवाद उन्मुख सरकार केही नभइकन यो क्लेप्टोक्रेसी अथवा भ्रष्टतन्त्रको सरकार हो भन्ने तरिकाले चेत भएका मानिसहरू पनि अहिले त्यहाँ टेस्नु त्यो चाहिँ सबैभन्दा विडम्बनापूर्वक र यो भयावह अवस्था हो। जब त्यो स्थितिबाट हामी बाहिर निक्लिनु पर्दछ र उहाँलाई क्वेसन चिन्ह मात्रै होइन, आन्दोलनले अब उहाँहरूले हिजोका चिजहरूलाई ऐना देखाइदिन सक्नुपर्दछ भनेर उद्घोष गर्नु यो चाहिँ जनयुद्ध र जनआन्दोलनले दिएको सबैभन्दा आत्मिक शक्ति र आत्मिक ऊर्जा हो। यो ऊर्जा हजुर।
प्रश्न जनताले प्रश्न गरिराख्ने, आफ्नो वितृष्णा पोखिराख्ने अनि नेतृत्व चाहिँ त्यस्ता विकृति विसङ्गतिमा फस्दै जाने, दोहोऱ्याउँदै जाने। म पछिल्लो घटना हामीले तपाईँले हामीले यो मेलम्चीको पानी खाने आश गरेको 25 वर्षभन्दा बढी भयो होइन? त्यो किन भएन, किन आएन, त्यहाँ के के राजनीति भयो भन्ने कुरा नि छर्लङ्ग भइसक्यो। पछिल्लो समय अहिले त्यो ठेकेदारी प्रथाको अन्त्य चाहिँ फेरि प्रचण्डजीसँगै गएर जोडियो, उहाँको घरबेटीसँगै आएर जोडियो।
यहाँले गम्भीर किसिमका प्रश्नहरू गर्नुभयो। किन यस प्रश्नमा यस्ता प्रश्नहरूमा प्रचण्डजीले जोडिएको त्यो मेलम्चीका केसहरू मात्रै नभइकन एनसेल प्रकरण, चुडामणि प्रकरण, तपाईँका चाहिँ न्यायालयका सिन्डिकेट प्रचरण, यो सुविधाजनक प्रतिपक्षले सदनमा मौनताको प्रकरण र त्यसमा पनि तपाईँ त्यति मात्रै नभइकन शेरबहादुरजीले अस्ति मात्रै सञ्जय गौतमलाई त्यो संसदीय समितिबाट बाहिर निकालिएका प्रकरणहरू, यो सिन्डिकेट भ्रष्टाचारीको जो समग्र प्रकरणमा एउटा व्यक्तिमा मात्रै नभइकन हामीले जुन तरिकाले गएका छौँ, जो जनताको असन्तुष्टि, मिडियाको आक्रमण, तपाईँ हाम्रा बहस भनेको नयाँ आन्दोलन र नयाँ प्रतिरोधको अवस्था आवश्यकता छ है भन्ने किसिमको देखिसक्यो। जबकि नेताहरू एउटा अगुवा अभिभावक नभइकन एउटा शासकका रूपमा फेरिन्छन् र क्लेप्टोक्रेसीका केन्द्रीय भागमा रहन्छन्, राजनैतिक पार्टीहरू सिन्डिकेटमा रहन सक्छन्। हिजोका जनयुद्ध र जनआन्दोलन परिवर्तन र विद्रोहहरू एउटा उनीहरूको लागि सत्ताका सिँढी र शहीदहरूका लासहरू चाहिँ जबकि एउटा सत्तामा पुग्ने एउटा माध्यम मात्रै बन्न सक्दछ। त्यस बेला त नयाँ विद्रोह र नयाँ किसिमको आवश्यकता छ। त्यो नकारात्मक चिज नगइकन सकारात्मक चिजमा कहिले जान पर्छ? अहिले चिन्ता र
नेतृत्व तपाईँ पिटरजी, नेतृत्व असफल भयो राजनीतिक दलको, सत्ताधारी वा विपक्ष, राजनीतिक दलका अहिलेका सत्तापक्ष विपक्ष सबै फेल भए भन्दा हुन्छ, असफल भए भन्दा हुन्छ?
करिब करिब त्यस्तै स्थिति छ। किनभने कि सदनमा हामीले देख्दछौँ सरकार सदनको हुन्छ, सदन प्रतिपक्षको हुन्छ। प्रतिपक्ष अहिले सुविधाजनक प्रतिपक्ष छ एक। दोस्रो कुरा सरकार के छ भने कि आदेशको रूपबाट सञ्चालन गर्न चाहन्छ र प्रधानमन्त्रीजी अत्यन्तै अशक्त बिरामी हुनुहुन्छ, उहाँ सार्वजनिक सक्रियतामा आउन सक्नु भएको छैन। उहाँका नाममा सत्ताधारी गर्नेहरूका चेहराहरू हरेक क्याबिनेट मिटिङका नामबाट र देखिने घोषणामा घोषणाकर्ताहरूले गरेका चिजहरू एउटा गाई जात्राका एउटा शीर्षकहरू बन्न पुग्दछन् र प्रतिपक्षहरू हस्तक्षेपका साथमा आफ्नै पार्टीमा पनि गुट होइन गिरोहमा जान सक्छ र बौद्धिक जगतहरू त्यो त्यही पार्टीमा रहेका बौद्धिक जगतहरू भने अन्त देश र विदेशका विषयमा चाहिँ आदर्श कुरा गर्न सक्नुहुन्छ। त्यस बेला आफ्नै पार्टीमा भित्रमा रहेका कुराहरू क्वेसन चिन्ह गराउन सक्दैन। त्यस बेला भयावह त्यो अवस्था हो र त्यसैका उसमा टेकेर संविधानको रक्षा सरकारले गर्न नसकिरहेको अवस्थामा देखेर प्रतिगमनहरू जसलाई कि परास्त गरेर आइएको थियो ऊ सलवाई आइरहेको छ। त्यस बेला यो एउटा ठुलो एउटा भयावह अवस्था त कतै त होइन।
भनेपछि राजनीतिक अवस्था नै अस्वस्थ रह्यो, नेतृत्व मात्रै होइन,
अवस्था अब कस्तो भने अवस्थाको केन्द्रीय ड्राइभिङ शक्ति भनेको त राजनैतिक पार्टी र नेतृत्व हो। उसमा होइन, ऊ अस्वस्थ र उसमाथि क्वेसन चिन्ह उठेको छ र त्यसैले नै प्रगतिशील पक्षहरू यसलाई परिवर्तनकारी शक्तिहरूले चनाको र दबाब र चाहिँ आन्दोलनको रूपबाट नयाँ चिज आउनुपर्ने अवस्था अहिले देखिएको मैले चाहिँ देख्छु।
त्यही अस्वस्थ छ भन्नुभयो त तपाईँ। नयाँ चिज कसरी आउँछ? अब नेतृत्व को परिवर्तन हुन्छ? अनुहार चेहरा नयाँ आउँछ अथवा ओलीजीले आराम गरेर प्रचण्डजी आउनुहुन्छ, अथवा प्रचण्डजीले पनि आराम गरेर शेरबहादुरजी आउनुहुन्छ, अथवा शेरबहादुरजीले पनि छोडेर माधवजी आउनुहुन्छ, को आउनुहुन्छ?
होइन, यहाँ व्यक्तिको कुरा होइन, राजनीतिक संस्कृतिको कुरा हो। लामो दिनसम्म
संस्कृति त संस्कार त मर्यो त, त्यो एउटा निष्ठाको राजनीति त मर्यो भन्नुभयो त तपाईँले, त्यो त स्वीकार्नुहुन्छ नि।
होइन अहिले होइन निष्ठाको राजनीति मर्यो जस्तो चाहिँ लाग्दछ, किनभने अहिले सिद्धान्तको राजनीतिको ठाउँमा सुविधाको राजनीति सबैभन्दा ठुलो हाबी भएको छ। यो जगजाहेर कुरा हो। अब क्लेप्टोक्रेसीको विषयमा म बार बार तपाईँहरूसँग कुरा गरिरहेको छु। भ्रष्टतन्त्रहरूको विषयमा संसारको भ्रष्टतन्त्रकै अवस्थामा सिंहदरबार गाउँमा भ्रष्टाचार लिएर पुगेको छ। मानिस निराशाको स्थिति यस्तो छ कि मान्छेहरू केही सोध्दैन, विवेक राख्दैन। त्यसो हुँदाखेरि भिडको पछाडि कसैले जो गाली गर्दछ या त डमरू बजाउँछ, त्यसका भिडका पछाडि मानिसहरू लागिरहेको छ। यो अवस्थामा हाम्रो सचेततापूर्ण नयाँ नयाँ तरिकाको आवश्यक
त्यही त कसले नेतृत्व गर्ने त नरेन्द्रजी? अब कसैले सम्हाल्नु परेन, नत्र त फेरि यो त एउटा यस्तो देश हो जहाँ विदेशीहरूको कुदृष्टि पनि परिराखेको छ होइन।
होइन। समस्या होइन
यस्तो अस्तव्यस्त अवस्थामा राजनैतिक अस्थिरता निम्त्याइराखौँ भन्ने सोच राख्नेहरू, त्यो कुदृष्टि राख्नेहरू त झन् सक्रिय हुने, सलबल आउने, हस्तक्षेप गर्ने जस्तो अवस्था पनि त आउन सक्छ नि।
होइन होइन होइन, तपाईँले भन्नुभएको चिज हो।
त्यसैले नेतृत्व कसले लिने त?
अहिलेको भयदोहनको राजनीति सबैभन्दा सत्ताधारीहरूलाई सबभन्दा राम्रो भएको छ। यदि मलाई तिमीले समर्थन गर्दैनौ भने के प्रतिगमनलाई मात्रै समर्थन गर्छौ त, अथवा अन्य चिजलाई बाहिरको हस्तक्षेपकारी शक्तिलाई गर्छौ त भनेर घुर्की देखाउन चिज चाहिँ भयदोहनको राजनीतिले सबभन्दा ठुलो सहयोग पुगेको छ।
यो पक्षलाई स्वाभाविक छ। तर एउटा के भनेदेखि राजनैतिक प्रवृत्तिमा आएको स्खलन जो सिन्डिकेटको विरुद्धमा यदि जनमत चाहिँ अगाडि जाँदैन भनेदेखि, जनमतले पल्टाउँदैन भनेदेखि यी प्रजातन्त्रलाई, यी लोकतन्त्रलाई, यी समाजवाद उन्मुख चिजलाई हामीले दुत्कार दिन सक्नुपर्छ, जनमतले दुत्कार दिन सक्नुपर्छ। त्यसलाई एकल तरिकाले निराशा र उसका साथमा हुँदैन, त्यसले एउटा सडकले नेतृत्व जन्माउँछ। समयले कहिले पनि चाहिँ एउटा नयाँ नयाँ होइन।
त्यो एउटा नायक त देखिनु पर्यो नि, होइन?
नायक हामीहरूका त के भनेदेखि धेरै लामो समयसम्म हामी एउटा देउता पुज्ने मान्छेहरू, भगवान पुज्ने मान्छेहरू, एउटा अलौकिक शक्तिमाथि विश्वास राख्ने मान्छेहरू नायक जन्मिन्छन्, स्वर्गबाट टपक्क टप्किन्छन् भन्ने किसिमका मानिसहरू हामीले देख्दछौँ। अहिलेका सबै किसिमका अब नायक भनिएकाहरू सबै भुइँ मान्छेहरूबाट गएर उनीहरूले आफ्ना वर्ग सिफ्ट हुने बित्तिकै हिजोका आफ्नै कुरा, आफ्नै पछाडिका चिजहरू उनीहरूले हेर्न सकेनन् र उनीहरूले कसैले पनि चाहिँ एक एकवटा न्यु र आग्रह बनाएर अगाडि आइरहेछन्। त्यसले गर्दाखेरि हलचल पनि भइरहेछ, पार्टीमा पोलराइजेसन पनि भइरहेछ र नयाँ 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 नायकहरू जन्मिँदैछन्।
त्यही त नरेन्द्रजी,
हेर्नुहोस्,
हिजो त्यही राजा महाराजाहरूले जनतामाथि थिचोमिचो गरे, दास बनाए जनतालाई भन्ने विरुद्धमा चाहिँ आन्दोलन भएका हुन् नि, जनयुद्ध भएको हो नि।
हजुर हो,
भनेदेखि जनताकै छोरो, जनताकै स्तरबाट, जमिनबाट, त्यही गाउँ घर कुलेसोबाट नेतृत्व जन्मिन्छ, जन्मियो, आयो, नेतृत्व लियो। अब त्यही राजा महाराजाको ठाटबाटमा हिँड्यो, अब विश्वास कोसँग गर्ने?
होइन मलाई अहिले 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 होइन कहिले कहिले कस्तो लाग्दो रहेछ भने मैले अस्ति भर्खरै पनि एउटा अहिले काम गरिरहेको छु, किन एउटा नायक चाहिँ खलनायकमा फेरिँदा रहेछन् भन्ने तरिकाको काम गर्दैछु। जस्तो एउटा बेलायती उपनिवेशबाट पछिल्लो मुक्त गराएर, रोडेसियालाई मुक्त गराएर जिम्बाब्वे बनाउने एउटा क्रान्तिका नायक विश्वका चर्चित रबर्ट मुगाबे 95 वर्षसम्म पनि उहाँलाई सत्ता र शक्तिको चाहिँ मोह रह्यो। 97 95 37 वर्ष राज गर्दाखेरि पनि जिम्बाब्वेमा एउटा अस्पताल बनाउन सक्नु भएको रहन्छ। सिङ्गापुरमा आउनुभयो, आखिरमा जिम्बाब्वेमा नभइकन
ती त्याग गर्नु पर्यो।
सिङ्गापुरमा देहान्त भयो। यसै हप्ताको कुराहरू हो। नायकको खलनायकमा फेरिने कुरा, जित र हारमा फेरिने कुरा, वीर र कातरमा फेरिने कुरा पनि एक औँलाको फरक पर्दो रहेछ होइन।
त्यसो हो भने मैले हजुर
त्यसो नै नायक त पख्नुहोस्, तपाईँलाई एउटा कुरा के छ भने हरेक क्रान्ति र परिवर्तनले नायक जन्माउँछ। नायक त्यसै तरिकाले हुँदैन, उनीहरूले मूल्य तिरेका हुन्छन्, सपना देखेका हुन्छन्, सपनाको लागि एउटा बाणी दिएका हुन्छन्। एउटा सुतेको जनमतलाई मर्नलाई आफैलाई घारो र कात्रो लिएर आइजो भन्दाखेरि आह्वान गर्दाखेरि आउन सक्ने जनमत पनि तयार हुँदो रहेछ। परिस्थितिले त्यस्तो गर्दछ। जब ती समय र कालखण्डमा गइसकेपछि एउटा ठाउँमा पुग्दा रहेछन्, उनीहरूको वर्ग चरित्र, वर्ग रूपहरू चाहिँ फेरिँदा रहेछन्। फेरिएपछि हिजोका सपनाहरू चाहिँ के छ भने एउटा व्यक्तिगत परिवारका बिचमा, आफ्नो बिचमा र सत्तामा पाउनको लागि पनि हुँदो रहेछ। र मर्ने बेलासम्म पनि एउटा के अरे मुखबाट चिउँडोमा राल खस्दाखेरि अब जस्तो तरिकाले अब के भनेदेखि बेडमै रहँदाखेरि पनि, कोमामा बस्दाखेरि पनि सत्तामा जान सक्ने एउटा मानवीय चरित्र हुँदो रहेछ। मैले केही चाहिँ मान्छे हेरेँ कि बाफ्रे बाफ 95 वर्षसम्म पनि एउटा शासक गरेको एउटा राजा रहेछन् होइन। उनीहरूसँग चाहिँ आफ्नै कमिङ जेनेरेसनलाई, आफ्नै उत्तराधिकारीलाई पनि विश्वास गर्न नसक्ने चिज हुँदो रहेछ। त्यो विश्वास गर्दाखेरि के हुँदो रहेछ भने ऊ शक्ति क्षीण भएपछि कसैको महत्त्व नहुने, उसका परिवारहरूको मोहलाई पनि जान नसक्ने हुँदो रहेछ। त्यस्तै तरिकाले हिजोका मुगाबे जस्तै तरिकाले नायकबाट नायकत्व स्खलित भएका व्यक्तिहरू हामीले नेपाली इतिहासमा पनि प्रशस्त देख्न पाउँदछौँ, जसले गर्दाखेरि सत्ता मोह र परिवार मोह, भ्रष्टीकरणको मोह र सपनालाई लिएर गएर चिहानमा गाड्ने किसिमका अभियानहरू हुँदा रहेछन्। त्यस बेला लाग्दछ त्यो आक्रोश जब कि मानिसहरूले पर्दाभित्रमा रहन्जेलसम्म के हुँदो रहेछन्, छोप्न सक्ने जेलसम्म हुँदाखेरि छोपिँदो रहेछ। त्यस बेलामा राजा नाङ्गै छ भनेर एउटा जो एउटा एन्डरसनको एउटा कथामा पाउँछ, त्यस्तै तरिकाले त्यो आइसकेपछि पख्नुहोस्, त्यसैको आधारबाट एउटा जनमतमा चाहिँ एउटा विद्रोहको चिज हुन्छ र एउटा नायकहरू त्यो आउने स्थिति हुन्छ।
त्यो हो तपाईँको यो कथा अहिलेको जनमत त नभनौँ, अहिलेको यो आक्रोश, सत्ता पक्ष अथवा नेतृत्वप्रतिको आक्रोश फेरि गएर त्यही राजासँग, राजतन्त्रसँग ठोकिएको छ। त्यो आवाजहरू तपाईँको कानमा पनि परेको छ पक्कै पनि, होइन?
एउटै राजा ठिक थियो, आज यत्रा राजा हामीले पाल्नु परेको छ भन्ने जनताको चाहिँ आवाज आउन थालेको छ।
हो, यो कुरा जनमतका बिचमा जब तपाईँ गाउँ गाउँमा जानुहुन्छ, बस्ती बस्तीमा जानुहुन्छ, त्यहाँ जाँदाखेरि जो निराश जनमतका साथमा अब कहिले कहिले तावाबाट उम्केको माछा भुङ्ग्रोमा पर्ने हो कि जस्तो तरिकाको पनि चिजहरू देखिरहेछ। तर के भने कि सचेतताले यस्ता गर्दाखेरि इतिहास पछाडि जाँदैन, इतिहास अगाडि बढ्छ। नदी एकचोटि बगिसकेपछि त्यो पानी निरन्तर बगिरहन्छ, हामी किनाराहरू मात्रै तेर्न सक्छौँ। र यो जनआन्दोलन र जनयुद्धको सबैभन्दा ठुलो चिज चाहिँ के भनेदेखि भ्रष्ट नेतृत्वको खिलाफमा अर्को भ्रष्टतालाई होइन, अर्को नायकत्व र अर्को हाम्रो अभिभावकलाई छान्नलाई उसले प्रयत्न गर्छ र गर्छ।
त्यो अभिभावकको छनौट कसरी गर्ने, एउटा तपाईँ जस्तो बौद्धिक वर्गले एउटा सङ्केत त गर्न सक्नुहुन्छ नि।
दुई तरिकाले गर्ने गरिन्छ। हेर्नुहोस्, एउटा त विद्रोह र क्रान्ति र नयाँ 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 मान्यताले गर्न सकिन्छ एक। दोस्रो चाहिँ पपुलर मतले गर्न सकिन्छ। पपुलर मतमा एउटा सामान्य व्यङ्ग्यकारहरू नै राष्ट्रपतिहरू बनेका पनि देखिएका छन्। यो चिजहरू भएन भनेर पनि अगाडि जान सक्छ। यो संविधानको रक्षा गर्न नसक्ने छाँटकाँट चाहिँ यो सरकारले देखिराखेको बेलामा आफ्नै न्यायालय क्वेसन बनेको छ र अहिले सदनमा विषय प्रवेश गरिसकेका छ। के अरे यो न्याय एनसेल केस मात्रै नभइकन यो प्रवृत्तिको विषयमा क्वेसनहरू गइरहेको छ। यसले गर्दाखेरि यो पनि एउटा नयाँ सङ्केत, एउटा त जनमतको माध्यमबाट, भोटको माध्यमबाट सत्ता फेर्ने, नायक फेर्ने र यो भएन भनेर सिधाका सिधा त्यो पार्टीभित्रैका म चाहिँ ज्यान भएका मान्छेहरू क्या हिँड चलफिल गर्ने मात्रैले हुँदैन। यो वीरको भित्रको गिदीलाई बुद्धिमा फेर्ने मान्छेहरूले आफ्नै पार्टीहरूबाट विद्रोह गरेर नयाँ नेतृत्वहरूको चयन गरेर हुनसक्छ एक। दोस्रो कुरा चाहिँ के छ भनेदेखि यसलाई चाहिँ क्रान्ति र विद्रोहको माध्यमबाट पल्टाइन्छ। त अब हाम्रो जस्तो भूसंवेदनशील देश, फेरि हेर्नुहोस् है, हाम्रो लागि त सम्भावना
सम्भावना कहाँ देखिन्छ, सम्भावना कहाँ जाँदैछ, सम्भावना त खोज्नु पर्यो नि। सधैँ यस्तै अस्थिर राजनीति लिएर, अस्थिर मानसिकता लिएर निकास त दिन सकिँदैन।
होइन। यी दुईटै सम्भावनाको बिचमा चाहिँ हामीहरू अब तिनवटा, एउटा प्रतिगमन चाहिँ अंशका साथमा यी भ्रष्टीकरण भएका नेताहरूलाई अंशमा देखाएर हेर यस्तो तरिकाले भ्रष्टतालाई त तिमीहरूले गरेका थिएनौ भनेर उनीहरूले खेल्दैछ। अर्कोतर्फबाट धार्मिक आवेगका साथमा पनि खेल्दैछ दुई, होइन, उनीहरूको लागि आधार त्यही भएछ। केही चाहिँ सकारात्मक अंशमा टेकेर नकारात्मकमाथि आक्रमण गर्ने, नकारात्मक उद्देश्य प्राप्तिको लागि ती अंशमा खेल्ने एक प्रवृत्ति देखिएको छ। दोस्रो पक्ष चाहिँ मलाई चाहिँ के भने सत्ताधारी पार्टीकै बिचमा किन त्यत्रो चिजहरू उकुस मुकुस नभएको होला? ठुला ठुला चाहिँ जस्तो कि अब मैले नामै लिएर भन्नुपर्दाखेरि त्यत्रो ठुलो तरिकाले बीपी बाबुसँग टक्कर लिएर कुरा गर्न सक्ने किसिमका प्रदीप गिरीजीहरू पनि यो सरकार चाहिँ यो सिन्डिकेट सरकारको बिचमा छ, तपाईँहरू अहिले यो सदन जसले कि शान्तिपूर्ण तरिकाले आन्दोलनमा जान चाहनुहुन्छ आउनुहोस् उठ्नुहोस् भनेर किन भन्न सक्नुहुन्न होला? त्यस्तै तरिकाले अहिले सरकारी नेकपाभित्रमा पनि सबै भ्रष्टता छैनन्, सबै खाना नपाउँदैखेरि मात्रै आक्रोश भएका त छैनन्, केही मान्छे त नैतिक पुँजी भएका पनि त होला नि, आचरण भएका मान्छेहरू पनि छन्।
आचरण भएका छन्,
किन तिनीहरूको चाहिँ विषयमा यो उकुस मुकुस र चिच्याहाट ल म चाहिँ यदि हामीले गरेनौँ भने नयाँ वित्तीय आउँछ भनेर उकुस मुकुस नभएको होला? त्यो देख्दा चाहिँ मलाई
त्यो आचरणलाई अर्को दुराचारले थिचेको पनि त हुनसक्छ, दुराचारीहरूले।
होइन न, तपाईँको दुराचारीहरूले सिन्डिकेटको अवस्था यस्तो हुन्छ कि सिन्डिकेटको एउटा अंशको सेयर एउटा होल्डर आफै बनिसकेपछि त्यो नैतिक पुँजी हुँदैन। यो आफूलाई विपक्षमा जाने र भिडबाट एक्लो देखिने नैतिक पुँजी हुँदैन। त्यो पुँजीकै कारणले गर्दाखेरि पनि अहिलेको संसदीय पार्टीहरूले नै यो चिज यसै कारणले गर्दाखेरि अहिले भइरहेछ। सिन्डिकेट राजनीति मौलाएको छ, जनताको बिचमा निराशा छ, त्यो निराश जनमत या त भिडमा फेरिएको छ या धार्मिक उद्वेगमा गएर प्रतिगमनको एउटा अंशियार बनिरहेको छ, न्यायालय खत्तम भएको छ, पुलिस प्रशासन खत्तम भएको छ, सबै उभा छ। आज त्यस्तै सुकिलो आचरण भएको मानिसहरूको नेतृत्व खोजिरहेछ, नयाँ नायकको खोजिरहेको छ भनेर किन त्यही पार्टीभित्रबाट जाँदैन? अरू सानातिना वैधानिक रूपबाट आएका पार्टीहरू पनि आफ्नो अस्तित्व जोगाउनलाई र आफ्नै चाहिँ डम्फु बजाउनलाई मात्रै गइरहेको छैन र सिधै अपिल गरिरहेको, यो चाहिँ एउटा अचम्म लागिरहेछ। अर्को विद्रोही पार्टीहरू पनि अगाडि देखिरहेका छन्। अब विप्लवजीले अलग तरिकाको म्यासेज दिइराख्नु भएको छ, अब उहाँले पनि राजनीतिलाई सामाजिकीकरण गर्न नसकिरहेको चाहिँ देखिन्छ।
अब समग्रमा हामीले जति व्याख्या गरे पनि नरेन्द्रजी, मुलुकको राजनैतिक अवस्था अस्थिर भयो, जनताको आस्थाको केन्द्र रहेन, कुनै इन्स्टिट्युसन, कुनै पनि संस्थाप्रति विश्वसनीयता जनताको रहेन, विश्वास गर्ने आधारहरू पनि झन्झन भताभुङ्ग हुँदै गए। समग्रमा यही हो। र हामीले तपाईँबाट जान्ने, तपाईँबाट आम दर्शकलाई सुनाउने सन्देश भनेको चाहिँ what next?
अहिले सबैभन्दा ठुलो समस्या एक सब वाक्यमा भन्नुपर्दाखेरि विश्वासमाथि आएको सङ्कट नै सबैभन्दा ठुलो सङ्कट हो, जो कि आन्दोलनले पैदा गरेका शक्तिहरूमाथि विश्वासहरू क्रमशः घट्दैछ र त्यो घटाइको क्रम तीव्र तरिकाले बढ्दैछ। जनता नयाँ नायकको खोजी गर्दैछ। त्यो नायक अब यदि संसदीय दलहरूले संसदको भित्रबाट दिन सकेनन् र स्थापित राजनीतिक नायकले दिन सकेनन् भनेदेखि नयाँ विद्रोहको लागि आधारभूमि तयार भइरहेको छ। त्यो विद्रोहलाई सकारात्मक दिशामा नेतृत्व दिन सकेन भने प्रतिगमन पनि त्यतिकै सलबलाउन सक्दछ। त्यो होसियार हुनुपर्ने छ। यही विषयमा चाहिँ अब सत्ताधारी पार्टी पहिलो संविधानको रक्षा गरेर उपलब्धिलाई रक्षा गरेर जानुपर्ने हुन्छ। त्यसको लागि सलबाहट र जिम्मेवारी सत्तामा हुनुपर्छ। सत्ता भनेपछि सरकार र प्रतिपक्ष दुवैमा हुनुपर्छ। त्यो भयो
अहिले भएको सत्ता र प्रतिपक्षको नेतृत्व स्वीकार्य छैन भन्ने आवाज आइरहेछ।
आइरहेको छ। त्यो त म चाहिँ सबै चिजहरू भइरहेको छ। जबकि यो एउटा एनसेल प्रकरणले दिएको सबैभन्दा ठुलो घटना हो। अब संयोगले भनौँ, परिबन्धले भनौँ, योजनाले भनौँ, अब यो मेलम्चीमा ठेकदारी त्यो दिनु हुँदैन, त्यो संयोग पनि हुनसक्छ। एउटा कानुनी ठेकदारले हाल्यो त्यसैलाई पर्यो भन्न पनि सक्छ, तर जनमत विश्वास गर्न सक्ने अवस्थामा छैन। न्यायालयले गरेको काम विधि र कानुन सम्मत छ भनेर जनता विश्वास गर्न सक्ने छैन एनसेलको प्रति हुनुपर्ने।
त्यो जवाबदेही त हुनु पर्यो नि,
अनि अर्को कुरा, सरकारको कूटनैतिक भूमिकालाई पनि विश्वास गर्न सक्ने स्थिति छैन। 5 जना सांसदहरूको सांसद कोषलाई खारेज गरेदेखि त 50 करोड आइहाल्थ्यो नि त। चीनसँग त्यो त्रिपाल र त्यो 35 करोड लिनुपर्ने हुन्थ्यो र त्यो त एउटा चीनले हामीलाई कसरी हेरिराखेको रहेछ, उसले त कूटनीतिक म्यासेज दिइसक्यो,
त्यो सन्देशले पुग्यो
पुग्यो। तर त्यसै बेलामा हामीले हिजो नेपालको एउटा ठुलो ऐतिहासिक काम भयो, 24 वर्षदेखि थाहा नै भएको र अहिले पछाडि गएको यो पाइपलाइन, यो कार्य त 24 वर्ष पहिलादेखि सुरुवात भएको हो, तर पछाडि यसको श्रेय अहिलेको सरकारलाई जान्छ, त्यो धन्यवाद हो।
पाइपलाइन।
तर त्यो दिन चाहिँ ठ्याक्कै चाइनाको प्रधानमन्त्री के अरे विदेश मन्त्री, त्यो पावरफुल विदेश मन्त्रीले यहाँ चाहिँ यो 5वटा सांसदको जति रकम अथवा 50 करोड राखेको थिए त्यो।
त्यो विदेश मन्त्रीलाई छायामा पार्नलाई यो कार्यक्रम तय गरे भन्ने कुरा नि आएको छ नि,
अनि त्यो यो एउटा योजनाबद्ध तरिकाले यो चाहिँ
यो योजनाबद्धै हो।
त्यो गरेको थियो र चीनले पनि दिएको नेपाललाई कूटनीतिक सन्देश नै हो यो।
त्यो योजनाको सन्देश उसले थोरै थोरै एउटा
चीनले राम्रो तरिकाले दियो। यस, अब तपाईँले त्यो पनि उनीहरूले सामरिक महत्त्वकै विषयलाई लिएर गऱ्यो।
उसलाई
35 करोडको त्यो हस्पिटल बनाइदिने भने मुस्ताङमा बनाउने जुन भनेको छ नि, खम्पाकाण्डहरूको चाहिँ त्यहाँ गएको र त्यताबाट चाहिँ तिब्बत लक्षित चाहिँ भूमिकाहरू ज्यादा भएको हुँदाखेरि चिनिया उपस्थिति त्यहाँ र जनसमुदायमा जान सक्ने भने त्यो पनि एउटा कूटनीतिक सन्देशै हो। त्यो कूटनीतिमा भित्रमा रहेको सामरिक सन्देश पनि भयो। त्यो हुँदाखेरि यसलाई सरल तरिकाले हेर्नु हुँदैन। देशले
सी जिनपिङ आउने भन्ने कुरामा कतिको विश्वास गर्न सकिन्छ?
तपाईँ हाम्रो कूटनीतिमा कति मिठो तरिकाले कूटनीतिक जवाब दिए चिनिया परराष्ट्र मन्त्रीले, सहज अनुकूल समयमा हामी अनुकूलता कति मिलाउन सक्दछौँ, हामी के इन्डो प्यासेफिक स्ट्राटेजीमा गएर पुर्याउन सक्दछौँ, के चीन घेर्ने नीतिका लागि चाहिँ बनेका तमाम किसिमका पश्चिमाहरूका योजनामा हामी दिएर उनको लागि अनुकूल वातावरण तयार गर्न सक्दछौँ, या त असंलग्न परराष्ट्र नीतिका साथमा दुईटै छिमेकीलाई बराबर तरिकाले हेर्ने दृष्टिकोणमा राख्न सक्दछौँ।
अनुकूल भएपछि
यी सबै चिजले अनुकूलता चाहिँ गर्छ। एउटा शब्दले नै धेरै चिजहरू सन्देश दिनुभएको छ।
सबै सन्देश दिएर जानुभयो। एकदम नरेन्द्रजी, धेरै धेरै धन्यवाद यो समग्र कुराकानीको लागि।
हस् त, धन्यवाद।
तपाईँसँग धेरै यो खजाना छ राजनीतिक यो चरणको, हामी यसरी वार्ता फेरि पनि गर्छौँ।
आजको लागि समय समाप्त भयो। आइदिनु भयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्र जङ पिटर। उहाँ जसरी बोल्नुहुन्छ त्यसै गरी नेतृत्वसँग पनि वाद विवाद गर्नुहुन्छ, तर त्यतिखेर जनयुद्धमा एउटा महत्त्वपूर्ण जिम्मेवारी लिएर बस्नुभयो र आज सडकको माओवादी हुँ भन्दै हिँड्नुहुन्छ। यो सन्देश पनि माओवादी नेतृत्वले बुझ्नु जरुरी छ। यतिखेर यहाँहरूले पनि हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।